नमस्कार सेवारो।
सेवारो।
आज हामी मौलिक च्यानलको मौलिक बहसमा छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ पाँचथर जिल्ला फाल्गुनन्द गापा, हालको फाल्गुनन्द, पहिलाको चाहिँ अम्लाबुङ गाविस जोरधारामा जन्मनुभएका, विगत लामो समयदेखि चाहिँ आफ्नो वंशको काम गरिरहनुभएका आजका हाम्रो अतिथि हुनुहुन्छ अंम्बिकाप्रसाद आङ्दम्बे।
अम्बिका।
र उहाँ विगत लामो समयदेखि आफ्नो वंशको वंशावली रिसर्च गरिरहनु भएको छ। उहाँको कथनअनुसार 2022 सालदेखि निरन्तर उहाँ वंशावलीको रिसर्चमा हुनुहुन्छ र पहिलो संस्करण उहाँले 2068 सालमा चाहिँ आङ्दम्बे वंशावलीको पहिलो संस्करण निकाल्नु भएको थियो र अहिले उहाँ दोस्रो संस्करणको तयारी हुनुहुन्छ। उहाँको वंशावलीको रिसर्च लगभग चाहिँ 54-55 वर्ष, 58 वर्ष, लगभग 58 वर्षको रिसर्च भइसकेको छ र उहाँ अझै पनि रिसर्च गरिरहनु भएको छ र यो दोस्रो संस्करणको लागि उहाँ फेरि पनि लाग्नु भएको छ र उहाँसँग हामी आजको अन्तरङ्ग कुराकानी गर्छौँ। यहाँलाई मैले चाहिँ स्वागत गर्न चाहेँ। सेवारो नमस्कार, यहाँलाई म स्वागत गर्न चाहन्छु।
सेवारो नमस्कार। सेवारो नमस्कार।
हाल के गर्दै हुनुहुन्छ?
हाल म घरैमा खेतीपातीको हो मेरो त सबभन्दा ठुलो हाल चाहिँ मेरो।
खेती गर्नुहुन्छ है?
हजुर, हाल त मेरो
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ अहिले?
अहिलेको समयमा चाहिँ म चाहिँ यो हाम्रो आङ्दम्बे वंशावलीको दोस्रो संस्करणको लागि चाहिँ हामी यहाँ दाजुभाइहरूसित विभिन्न बैठक बसेर चाहिँ हामी यो दोस्रो संस्करणलाई चाहिँ गर्ने भन्ने कुरोमा चाहिँ हामी लागि परिराखेका छौँ यतिखेर।
जस पहिलो संस्करणमा तपाईँहरूको वंशावलीमाथि आएका के के प्रश्नहरू थिए त? पहिलो संस्करणमा के के कमी कमजोरी थिए?
यसमा यो मेरो भूमिकामै मैले लेखेको छु, मेरो कमी कमजोरीहरू चाहिँ तपाईँहरूबाट नै औँल्याइदिने भन्ने कुरो चाहिँ मेरो पहिला पनि मेरो अनुरोध थियो। यसमा कमी कमजोरी भन्ने कुरो त सायद यतिखेरसम्म कसैले पनि औँल्याएर दिएको देखिँदैन। एउटा त्यही हो, हाम्रो एउटा भनाइ चाहिँ हाम्रो पेवाकुम नेम्बाङ वंशसित चाहिँ अलिकति हाम्रो यो पुर्खाौलीमा चाहिँ अलिकति हाम्रो विवाद आएको त्यही मात्रै हो, अरू केही पनि छैन त्यसमा। अरू कुनैबाट पनि यस्तो कम्प्लेन आएको छैन आङ्दम्बे वंशावली सम्बन्धी।
ए, खास कुन पुस्तामा चाहिँ तपाईँहरूको चाहिँ विवाद चलिरहेको थियो अहिले?
यो चाहिँ हाम्रो आङ्दम्बे वंशावलीको पेवाकुम नेम्बाङ वंशावलीले कुमराई हाम्रा पुर्खा भन्ने, हाम्रो चाहिँ हुन्न नौौँ पिँढीका आदि पुर्खा हुन् कुमराई, जुन विजयपुरको अन्तिम सेन काजी भन्ने।
हजुर,
कुमराई चाहिँ हाम्रो विजयपुरको अन्तिम सेन काजी हो र उसलाई चाहिँ उहाँहरूले चाहिँ 1831 सालको लालमोहर पाउने चाहिँ कुमराई हाम्रो आङ्देम के अरे नेम्बाङ हो भन्ने कुरो उहाँहरूले यहाँ भनिरहनु भएको छ। यही कुरोमा चाहिँ हाम्रो यहाँ बहस चलिराखेको छ।
नेम्बाङहरूले चाहिँ तपाईँहरूको पुर्खालाई पनि आफ्नो पुर्खा भनेर दाबी गरेका छन् होइन?
हजुर,
अच्छा। अहिले त्यो तपाईँहरूको के नेम्बाङ वंशका वंशावलीका साथीहरूसँग बहस भइरहेछ यो विषयमा?
यो विषयमा यो प्रथमचोटिको बहस हो। यो मैले यो जमर्को चाहिँ मैले गरेको हो, तर म काम विशेषले गर्दाखेरि घरको परिवार बिमारी भएको अवस्थाले उसको उपचारमै म तल्लीन भएर अहिले बसेको छु र अहिले उहाँहरूसित भेट भएको पनि मेरो के अरे भद्रपुरमा घरको बुढी मान्छेले उपचार गर्नु ल्याउँदाखेरि चाहिँ यहाँ चन्द्रगढीमा चाहिँ हाम्रो भेट भएर हाम्रो यहाँ कुरो कार्य चलिराखेको छ।
अच्छा, एउटा निष्कर्ष त अवश्य पुग्ला एउटा
अब यसको भेट भएपछि अब वरपर त कुरो त हुन्छ नै, त्यसबाट त एउटा बाटो त निस्किन्छ नै।
निस्किन्छ। अच्छा, मैले यहाँलाई जोड्न चाहेँ, अब प्राय याक्थुम लिम्बूहरूको चाहिँ मुन्दुममा काहीँ काहीँ गएर संस्कारमा चाहिँ अलिक विवाद हुन्छ, तपाईँहरूको वंशावलीमा चाहिँ त्यस्तो विवाद भयो भएन?
हाम्रो वंशावलीमा विवाद छैन, वंशावली विवाद छैन। अलिकति केही भन्दाखेरि अलिकति यो हाम्रा आङ्दम्बे दाजुभाइ तिन झन्डा माङ्सेमुङवासी दाजुभाइहरूसित चाहिँ जे होस् हामी यसरी के अरे कुखुरा मार्ने, सुँगुर मार्ने, रक्सी जाँड रक्सी खाने यस्ता कुरो चाहिँ लेख्नु हुँदैन भन्ने कुरो चाहिँ उहाँहरूले मलाई प्रस्तुत गर्नुभएको थियो। तर यो कुरो मैले वंशावली मैले अम्लाबुङ आएर मैले आङसराङमा आङदेम्बेको सङजुम्बोको बैठकमा मैले यो कुरो प्रस्तुत गर्दाखेरि उहाँहरू पुर्खाहरूबाट के कुरो सुन्नमा पाएँ भन्दाखेरि जतिसुकै उहाँहरूले बोले तापनि हाम्रा पुराना संस्कार र संस्कृति उल्लेख नगरे हाम्रा पुर्खाहरूले कसरी चिन्नु पाइन्छ, यो चाहिँ हुनैपर्छ भन्नेको हुनाले चाहिँ मैले त्यसरी चाहिँ लेखेँ र अहिले त्यो विवाद छैन, छैन यो
अहिले छैन उसो भए होइन। जे होस् अब यता के अरे तपाईँको लारुम्बा अथवा चाहिँ नि आफूलाई चाहिँ नि के अरे परिवर्तित गर्ने साथीहरूले चाहिँ अलिक जे होस् कुरा चाहिँ राखे तपाईँप्रति होइन।
कुरा चाहिँ राखेकै हो होइन।
हजुर हजुर।
तर हाम्रा पुर्खाहरू बुढापाका पुर्खाहरूले चाहिँ हो त्यो कुरोलाई पनि मान्नुपर्छ, तर त्योभन्दा त समय सापेक्ष छ नि। त्यो त 1988 सालको सत्यधर्म मुचुल्कामा महागुरु फाल्गुनन्दजीले अर्को वाबाङ मेसेमिन्ने हिनी साजेली मेसङ्खे मिन्ने सोचित मेन्ना खाओ भनेर त हुनेको पात भनेकै थियो नि त। यो कुरो त समय सापेक्ष छ, त्यो त बिस्तारै आफै त्यो त आफै अटोमेटिक हट्दै जाने कुरो न हो
यहाँलाई मैले एउटा प्रश्न सोध्न चाहेँ। अहिले चाहिँ याक्थुम्बाहरूमा आफूलाई किराँती हुन् केही साथीहरूले भन्छन्, केही साथीहरूले किराँत होइनन् भन्छन्। तपाईँको तर्कमा किराँत चाहिँ के साँच्चै याक्थुम्बाहरू किराँत हुन् त?
होइन। यो कुरोमा अब आफ्नो आफ्नै तर्क हो, म पनि भन्छु, किनभने हामी योभन्दा सबभन्दा पहिला अथवा याक्थुङबाको नाम उच्चारण हुनुभन्दा पहिला चाहिँ हामी किराँतै थियौँ कि भन्ने चाहिँ मेरो पनि अड्कल चाहिँ हो। किनभने हाम्रो इतिहासमा पनि हामीले त्यही नै लेखिराखेका छौँ होइन, र धर्म पनि हामीले किराँतै हो भन्ने चाहिँ हामीले लेखिरहेको छौँ, किराँत धर्म हो हाम्रो भन्ने पनि हामीले मेरो वंशावलीमा मैले लेखिराखेको छु।
हजुर हजुर।
अरू यो शेर्मा वंशावलीले पनि त्यो सङ्केत दिइराखेको छ।
होइन, त्यो एउटा विवादित शब्द रहेर नि त, किराँती किराँत होइनन् भने धेरैले भन्दा पनि अब कतिले चाहिँ किराँत होइनौँ भने, कतिले किराँत हुँ भने, त्यो भएर
होइन, अब यो कुरो किराँत होइन भन्नु हो भने हामी के थियौँ त त्यतिखेर? यो कुरो होइन, याक्थुङ त यो याक्थुङ भन्ने चाहिँ म चाहिँ के भन्छु भने किराँत भन्दा केही स्टेज मुनि हामीले यो जब विभिन्न ठाउँ अब कसै आए पूर्वबाट आए, कसै आए पश्चिमबाट आए, कसै लासाबाट झरे, कसै यता चितौरबाट यता भित्रिएका किराँतहरू थुप्रै छन्।
याक्थुम्बा मात्रै थियौँ भन्ने कुरा आयो क्या, त्यो भएर तपाईँलाई मैले सोध्न चाहेँ।
तिनीहरू जम्मै यो अरुणदेखि वारी जब जम्मै उनीहरू भित्र पसेपछि उनीहरूले चाहिँ त्यहाँदेखि चाहिँ यता चाहिँ उनीहरूले आफ्नो आफ्नो नाम राखेर चाहिँ उहाँ त्यतिखेर चाहिँ हामी याक्थुङ भयौँ भन्ने चाहिँ मलाई जस्तो लाग्छ।
हजुर,
त्यो कुरो चाहिँ त्योभन्दा अगाडि चाहिँ हामी किराँत नै थियौँ, त्योभन्दा यता चाहिँ हामी याक्थुङ भयौँ जस्तो चाहिँ मलाई लाग्छ। अब यो कुरो तपाईँहरूले याक्थुङबा भयो।
अगाडि किराँत थियौँ, त्यस पछाडि चाहिँ याक्थुङ भयौँ भन्ने तपाईँको तर्क होइन त?
हजुर हजुर हजुर।
ए ल ठिक छ। अब तपाईँ अहिले वंशावली आङदेम्बेको वंशावलीको तयारीमा हुनुहुन्छ। लगभग आङदेम्बेहरूको जनसङ्ख्या कति होला?
हाम्रो आङदेम्बेको जनसङ्ख्या अहिले जम्मै आसामदेखि लिएर आसाम, भुटान, सिक्किम, दार्जिलिङ र जन्मस्थान नौमी डाँडा होइन, नौमी डाँडा, आङसराङ, स्यावा र त्यहाँ छुटपुट फेदिन अब अरू विभिन्न ठाउँमा झापा, मोरङ, सुनसरी, काठमाडौँ जम्मै जोड्दाखेरि जम्मै हामी लगभग 30-40 हजारको हाराहारीमा हामी पुग्छौँ।
30-40 हजार हुनुहुन्छ है। तपाईँहरूको माङ्गेना यक चाहिँ कहाँ मान्नुहुन्छ तपाईँहरू माङ्गेना?
हामी हाम्रो माङ्गेना योग त खेक्लेसु लुङदुङ, खेक्लेसु लुङदुङ भनेको पर आश्रयको युवा।
खेक्लेसी
हाम्रो माङ्गेना गर्दाखेरि त्यो लुङदुङ चाहिँ नल्याइ हुँदैन,
त्यही त माङ्गेना प्रायः याक्थुङ लिम्बूहरूको चाहिँ माङ्गेना गर्दाखेरि चाहिँ लुङदुङ ल्याउनै पर्ने हुन्छ।
लुङदुङ ल्याउनु पर्छ।
त्यही भएर मैले यहाँलाई सोधेको माङ्गेना लुङदुङ तपाईँहरूको आङदेम्बेको मात्रै हो कि यो चाहिँ पापोहरूको हो खास?
यो हामी सब पापहरूको हो।
तपाईँहरू पापोहरू कति उमा हुनुहुन्छ, कति थरमा हुनुहुन्छ?
हामी अहिले अब यो के भन्दाखेरि हामी 21औँ पुस्तामा हामी आश्रयको युवाबाट चाहिँ हामी के अरे मुसाङ र आवासु चम्बाङ दुईजना छुटेका हुन् आश्रय युवाबाट।
त्यतिखेर युवालीहरूले पनि त्यही इङ्नामहरूले पनि त्यही यो खेलेसु लुङडुङलाई नै मगना योग मान्छ। अनि त्यहाँदेखि यता हामी आएपछि हामी यो मुदाङ र पाछाङ भन्ने दुई दाजुभाइ छ, जुन फिल्ममा काटमार गरेर झगडा गर्ने, यी पाछाङ सन्तानलाई चाहिँ यिनीहरूलाई चाहिँ पाक पापु भन्छ, हामी तुम पापु हौँ। यिनीहरू पनि पापोमा गन्ती गर्दा 8, 9 अनि सङबाङबे समेत हामी 10 पापोमा अहिले चाहिँ हजुर हजुर 10 या 11 पापो पुग्छौँ त्यहाँ अहिले।
10 पापो हुनुहुन्छ होइन? उसो भने अब
तर यो हामी जम्मैले चाहिँ यो उनीहरूले मान्छ मान्दैन, त्यो अब उनीहरूको वंशावली निस्किसकेका छैन।
को कुरा आयो,
तर हामी निस्काल्ने जतिले चाहिँ जम्मैले चाहिँ हामी खेग्लेसु
खेग्लेसु लुङदुङ नै तपाईँहरूको माङ्गेना होइन?
लुङडुङलाई चाहिँ हामी मान्छौँ। र हाम्रो थामरुङमा भनेको गढी हो, सुन्जेली सुमालुङमा आम्बेमा
गढी चाहिँ फाङरुम्बा, ए यता यो पाँच थरमै मान्नुहुन्छ त्यो चाहिँ।
पाँच थरमै।
अनि तपाईँहरूको पहिलो पुस्ता आङदेम्बेहरूको पहिलो पुस्ता चाहिँ को नाम चाहिँ भनिदिए पनि राम्रो हुन्थ्यो।
हजुर। आङदेम्बेको पहिलो पुस्ताको पुर्खाको नाम चाहिँ हङसाङ भनेर भनिन्छ, हङसाङ
हङसाङ। त्योभन्दा माथिको चाहिँ
होइन। योभन्दा माथि वंशावलीमा उल्लेखनीय चाहिँ छैन। तर अब यो अब हामी योभन्दा माथि चाहिँ त्यति साह्रो हामीले डिटेल भन्नु सकेका छैनौँ। अब थोपो सङ्चुम्बोले हामी गर्दैछौँ।
जस तपाईँहरूको पहिलो पुर्खा चाहिँ हङसाङबाट सुरुवात गर्नुभएको छ होइन?
हङसाङ, हजुर हजुर, हङसाङको 52औँ पिँढीको 51औँ पिँढीको चाहिँ म अंम्बिकाप्रसाद आङ्दम्बे।
आङदेम्बे तपाईँ 51 जम्मा अहिले तपाईँहरूको पुस्ता कतिसम्म पुग्यो?
अहिले पुस्तौली छ एकदम।
पुस्तौली नम्बर लाउनु भएको छ? ए पुस्तौली नम्बर अहिले चाहिँ अहिलेको तपाईँहरूको हालसालको पुस्ता चाहिँ पुस्ता नम्बर अन्तिम पुस्ता नम्बर चाहिँ कति?
पुस्ता नम्बर मेरो 51, मेरो छोराको 52, मेरो नातिको 53,
तपाईँको त 51 भयो, तपाईँभन्दा तल कतिसम्म छ त तपाईँहरूको अहिले पुस्ता?
अहिले हाराहारी 55मा जाँदैछ।
55मा जाँदैछ।
पनाति खनातिसम्म देख्दैछु म,
ए अच्छा अच्छा अच्छा, ठिक छ। उसो भने त
पनाति त देखिसकियो, अब पनातिबाट पनि हुनेवाला भइसके।
ठिक छ होइन? पुस्ता
तर अहिले त्यतिसम्म छैन। अब यो हाराहारी यही सालमा चाहिँ हाम्रो दोस्रो संस्करण हुन्छ भने 54 पिँढीको चाहिँ हाम्रो
54 पिँढीसम्म चाहिँ तपाईँहरूको लिखत भएर आउँछ होइन?
लिखत भइसक्छ।
अच्छा अच्छा, ठिक छ। ल, यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले आफ्नो कुरा राखिदिनु भयो।
हजुर
तपाईँलाई केही छ यसो भन्नुपर्ने, यसो तपाईँलाई मनमा लागेको?
होइन, यो कुरोमा अब हाम्रा मेरो टुरा मेरो भानिज मैत बहादुरको नेम्बाङको छोरो मेरो नाति नेत्र नेम्बाङजीले मलाई परिचय गराएर मलाई साह्रै इतिहास सम्बन्धी साह्रै राम्रो कुरो सोध्नुभयो, साह्रै राम्रो कुरो उहाँले मलाई सरसल्लाह पनि दिनुभयो, मलाई ज्ञान पनि दिनुभयो, बुद्धि पनि दिनुभयो जस्तो मलाई लाग्यो। र उहाँलाई चाहिँ म मुरीमुरी धन्यवाद दिन्छु। र तपाईँहरूको यो वंशावलीले को पनि उत्तरोत्तर प्रगति हुँदै जाओस् र हाम्रो विवाद पनि हामी सामूहिक हामी छलफलबाट
निष्कर्ष।
निराकरण गर्दै गर्नुपर्छ भन्ने चाहिँ मैले भनिरहेको थिएँ। मेरो यही शब्द यहाँ म टुङ्ग्याउँछु।
हस् त, सेवा र नमस्कार।
सेवा रो सेवा।